अन्तत दर्शकवृन्दहरू, भुन्टी भाग 323 भावुक, तनावपूर्ण र रोमाञ्चक मोडले भरिएको छ। आजको यस एपिसोडले दर्शकको मन छोएको छ। भुन्टीले आफ्नो विगतका पीडा, अपमान र सङ्घर्ष सम्झँदै अब नयाँ जीवन सुरु गर्ने सपना देखेकी छन् भनेदेखि उनको चाहना केवल सम्पत्ति होइन, आफ्नो अस्तित्व, सम्मान र न्यायको खोजी हो। यही कारणले उनले कानुनी रूपमा आफ्नो हक मागेकी छन्। दर्शकवृन्दहरू, के भुन्टीले आफ्नो हक पाउलिन् त दर्शकवृन्दहरू? तर भूपेन्द्रको परिवार भने भुन्टीलाई कुनै पनि हालतमा अंश दिन नचाहने अडानमा देखिएको छ। अदालतबाट सम्पत्ति नापजाँचको प्रक्रिया सुरु हुन लागेपछि परिवारभित्र डर र तनाव झन बढेको छ। हो साथीहरू, विशेष गरी भूपेन्द्रका बुवाको अनुहारमा देखिएको चिन्ताले आगामी दिनमा ठूलो रहस्य वा पुरानो गल्ती बाहिरिन सक्ने सङ्केत देखिएको छ। दर्शकवृन्दहरू, यही बीचमा जेरी र उनकी आमाले भुन्टीका आमाबुवा र दिदीलाई जङ्गलमा लगेर बन्धक बनाएको घटनाले कथालाई अत्यन्तै खतरनाक मोडमा पुर्याएको छ। उनीहरूको उद्देश्य भुन्टीलाई दबावमा पारेर अंशको मुद्दा फिर्ता लिन बाध्य बनाउनु हो। तर भुन्टी अब पहिलेकी जस्तो कमजोर भुन्टी रहेकी छैनन्। उनले आफ्नो परिवारको सुरक्षाका लागि सङ्घर्ष गर्ने र अन्यायविरुद्ध डटेर उभिने सङ्केत दिएकी छन्। दर्शकवृन्दहरू, अब भुन्टी भागमा यस्तो तहल्का मचिनेछ जहाँ भुन्टीले आफ्ना परिवारलाई बचाउन ठूलो निर्णय लिन सक्छिन्। जङ्गलमा बन्धक बनाएका परिवारको खोजी सुरु हुन सक्छ। भूपेन्द्र भुन्टीको पक्षमा खुलेर उभिन सक्छन्, जसले परिवारभित्र नयाँ विवाद ल्याउन सक्छ। अदालतको प्रक्रिया अगाडि बढ्दै जाँदा सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण प्रमाण सार्वजनिक हुन सक्छ। जेरी र उनकी आमाको योजना उल्टिएर उनीहरू नै कानुनी समस्यामा पर्न सक्ने सम्भावना देखिन्छ। अन्तिम दृश्यमा भुन्टीका परिवारमाथि ठूलो खतरा देखिएर एपिसोडको समाप्त हुन सक्छ, जसले दर्शकहरूलाई अर्को भाग पर्खन बाध्य बनाउनेछ। हो साथीहरू, न्यायको लागि लडिरहेकी भुन्टीले अब आफ्नो परिवार बचाउँछिन् कि अधिकार त्याग्न बाध्य।